हुन्छ, यहाँ सम्पूर्णलाई जय मसीह। आज पनि आज मिति 2081 साल भदौ 3 गते सोमबारको दिन म उत्पत्तिको पुस्तक अध्याय 8लाई अध्ययन गर्न गइरहेको छु। अध्याय 8मा शीर्षक रहेको छ जलप्रलयको अन्त्य। तब परमेश्वरले नोहालाई यति अनि तिनीसित त्यहाँ जहाजमा भएका हरेक जीवित प्राणी र सबै घरेलु पशुहरूलाई सम्झना गराउनुभयो। अनि परमेश्वरले पृथ्वीमाथि बतास चलाउनुभयो र पानी घट्यो र गहिरो गहिरो सागरका मूलहरू र आकाशका झ्यालहरू बन्द भए र आकाशबाटको वर्षा रोकियो। अनि पृथ्वीमा पनि पानी निरन्तर घट्दै गयो। अनि 150 दिन बितेपछि पानी कम भयो। अनि सातौँ महिनामा त्यस महिनाको 17औँ दिनमा त्यो जहाज अरारातका पहाडमाथि अडियो। अनि 10औँ महिनासम्म पानी निरन्तर घट्दै गयो। 10औँ महिनाको पहिलो दिनमा पहाडहरूका टाकुरामा देखा परे। अनि 40 दिन बितेपछि यसो भयो, नोहले आफूले बनाएको त्यस जहाजको झ्याल खोले अनि तिनले एउटा कागलाई उडाइदिए। पृथ्वीमाथिबाट पानी नसुकुन्जेल त्यो यताउता घुमिरह्यो। अनि तिनले फेरि पनि जमिनको सतहमाथिबाट पानी घटेर गयो कि भनी जान्नलाई आफू भएको ठाउँदेखि एउटा ढुकुरलाई उडाइ पठाए। तर त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ पाएन र त्यो तिनीकहाँ जहाजमा फर्केर आयो, किनकि सारा पृथ्वीको सतहमाथि पानी थियो। तब तिनले आफ्नो हात उठाएर त्यसलाई लिए र जहाजभित्र आफू कहाँ ल्याए। अनि तिनले अर्को 7 दिन पर्खे। अनि तिनले जहाजबाट त्यस ढुकुरलाई फेरि उडाइ पठाए। अनि साँझमा त्यो ढुकुर तिनीकहाँ फर्किआयो। अनि हेरे, त्यसको चुच्चामा भर्खरै टिपेको एउटा जैतुनको पात थियो। तब पृथ्वीमाथिबाट पानी घटेर आएको छ भनी नोहाले जाने। अनि तिनले अझै अर्को 7 दिन पर्खे। त्यसपछि तिनले त्यस ढुकुरलाई उडाइ पठाए, तर अब त्यो फेरि तिनी कहाँ फर्केर आएन। अनि यस्तो भयो छ भने समय 600 वर्षको पहिलो दिनको पहिलो दिनमा पृथ्वीबाट पानी सुकेर गयो। अनि नोहाले जहाजको छाना उठाए र हेरे, अनि जमिनको सतह सुक्खा थियो। अनि दोस्रो दिनको 27औँ दिनमा पृथ्वी सुक्खा भयो। अनि परमेश्वरले नोहालाई यसो भन्नुभयो, जहाजबाट निस्क, तिमी र तिम्रो साथमा तिम्री पत्नी, तिम्रा छोराहरू र तिम्रा छोराहरूका पत्नीहरू, सबै प्राणीहरूबाट तिमीसँग भएको हरेक जीवित वस्तुलाई आफूसित बाहिर निकाल। पंक्षी, घरेलु पशु र पृथ्वीमाथि घस्रिरहने सबै घस्रने जन्तुहरू र पृथ्वीमा प्रशस्त हुने गरी फैलनु। अनि पृथ्वीमाथि फलुन फुलुन वृद्धि हुँदै जाउन्। अनि नोहा र तिनका साथमा तिनका छोरा, तिनकी पत्नी, तिनका छोराहरूका पत्नीहरू बाहिर निस्के। हरेक पशु, हरेक घस्रने जन्तु र हरेक पंक्षी पृथ्वीमाथि चलफिर गर्ने हरेक प्राणी आफ्ना आफ्ना जात अनुसार जहाजबाट निस्के। अनि नोहाले परमप्रभुका निम्ति एउटा वेदी बनाए अनि हरेक शुद्ध पशुबाट र हरेक शुद्ध पंक्षीबाट लिएर त्यसको वेदीमा होमबलि चढाए। अनि परमप्रभुले यो मिठो सुगन्ध लिनुभयो। तब परमप्रभुले आफ्नो हृदयमा भन्नुभयो, मानिसको कारण यस भूमिलाई म अब फेरि कहिले श्राप दिने छैन, किनकि बालबालकदेखि नै मानिसहरूको हृदय विचार खराब हुन्छ। अनि जसरी अहिले मैले गरेको छु त्यसरी नै अब फेरि हरेक जीवित प्राणीलाई कहिले हिर्काउने छैन। पृथ्वी रहेसम्म बिउ छर्ने र कटनी गर्ने समय, जाडो र गर्मी, ऋतु र ऋतु, दिन र रातको अन्त्य हुने छैन। आमेन। विशेष गरेर आजको यो उत्पत्तिको पुस्तक अध्याय 8लाई सरसर्ती अध्ययन गरेर मैले तपाईँहरूको माझमा राख्ने कोसिस गरेको छु। यो विशेष गरेर मेरो व्यक्तिगत जीवनको लागि अभ्यास प्र्याक्टिसको लागि मैले यसलाई अध्ययन निरन्तर गरिरहेको छु र तपाईँहरूको माझमा पनि मैले साभार गर्ने कोसिस गरिरहेको छु। यो बाइबल अध्ययनमा केही भुल गल्तीहरू त्रुटिहरू अध्ययनमा पक्कै पनि हुनसक्छ, यसमा तपाईँहरूले क्षमा गर्नुहोला र बाँकी कुराहरूमा परमेश्वरले क्षमा दिनुहुनेछ भन्ने आशा राखेको छु। र यो तपाईँहरूले जतिजनाले सुन्दै हुनुहुन्छ अनि तपाईँहरूले चाहिँ सुनेर परमेश्वरको डर र भय मान्ने एउटा परमेश्वरको असल जन, पवित्र जन, विशेष गरेर म तपाईँहरूलाई भन्न चाहन्छु स्वर्ग राज्यको हकदारको निम्ति चाहिँ यो विशेष तयारी हुन सकोस् भन्ने मेरो अनुग्रह छ। अनि तपाईँहरूको प्रार्थना अनि हामी सबैजना मिलेर परमेश्वरको सामुन्ने सधैँभरि प्रार्थनामा हामी लागिरहनेछौँ। हुन्छ, यहाँ सम्पूर्णलाई पुनः जय मसीह।